दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन आउनुहोस्, अब समाचारतर्फ लागौँ। एमसीसी विरुद्ध आक्रामक प्रदर्शन गरिरहेको विप्लव नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले आगामी सोमबार विशाल जनप्रदर्शन गर्न जनाएको छ। आज पत्रकार सम्मेलन गर्दै नेपाल एमसीसी सम्झौता खारेजीका लागि दबाव बढाउने उद्देश्य बृहत प्रदर्शन गर्न लागिरहेको जानकारी दिएको हो। पार्टीका प्रवक्ता खड्क बहादुर विश्वकर्मा प्रकाण्डले भदौ 28 गते कम्तीमा 15,000 मानिस भेला गराएर एमसीसी फिर्ता लिन सरकारलाई दबाव दिन लागेको जानकारी दिनुभयो। 28 गते कार्यक्रम सफल पारौँ, कम्तीमा 15,000 भेला गरौँ, एमसीसी विरुद्ध आन्दोलनकर्ता सबै राष्ट्रवादी शक्तिलाई गोलबन्द गरेर दबाव सिर्जना गरौँ, प्रकाण्डले भन्नुभयो। एमसीसीको 50 करोड डलरसँग राष्ट्रियता बेच्न खोजिरहेको भन्दै नेकपा प्रधानमन्त्री शेरबहादुर देउवालाई यस्तो गल्ती नगर्न आग्रह गरेको छ। अहिले शेरबहादुर देउवाको सरकार बनेको छ। यो सरकार जम्मा 14 महिनाका लागि हो। त्यसैले हामी अनुरोध गर्छौँ कि एमसीसी पास गर्न मूर्खता यो सरकारले नगरोस्, उहाँले भन्नुभयो। अघिल्लो केपी ओली नेतृत्व सरकारले एमसीसी सदनमा टेबल गर्न खोज्दा जनता दबावपछि व्यापक हुनु परेको भन्दै प्रकाण्डले त्यसबाट पाठ सिक्न पनि आग्रह गर्नुभयो। उनीहरूले मुलुकको राष्ट्रियता अप्ठ्यारो अवस्थामा पुगिरहेको भन्दै उहाँले सत्ता गठबन्धनलाई जिम्मेवार भन्न अनुरोध गर्नुभएको छ। कमला स्थिति प्रज्ञा प्रतिष्ठानमा भएको पत्रकार सम्मेलनमा प्रवक्ता प्रकाण्डसँगै उक्त पार्टीका सचिवालय सदस्य हेमन्त प्रकाश ओली, केन्द्र सदस्य कुमार सुवेदी, प्रेम दलाल, जनवर्गीय संगठन फ्याक्सन इर्जाल तथा केन्द्रीय सदस्य चिरन पुन, अनेरा सिबिउका क्रान्तिकारीका अध्यक्ष चिरञ्जीवी ढकाल, महासचिव प्रकाश शाही, काठमाडौँ जिल्ला अध्यक्ष गोविन्द विष्ट लगायतका नेताहरू उपस्थित थिए। दर्शकबिन, यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बागमतीमा एमाले नेतृत्वको सरकारले निरन्तरता नपाउने बताउनु भएको छ। युवा संघ लुम्बिनी प्रदेशको भेला उद्घाटन गर्ने नेपालगञ्ज पुग्नु भएका अध्यक्ष नेपाल बागमती प्रदेशमा एमाले नेतृत्व सरकार केही दिनमा ढल्ने र गठबन्धनको सरकार बन्ने उद्घोष गर्नुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीको धमको कारण कम्युनिस्ट पार्टीले पाएको 2/3 जनमत र सङ्घ तथा प्रदेशका सरकारहरूले असफल भएको पनि अध्यक्ष नेपालले बताउनुभयो। नेपालले मुलुकहरूलाई अहित हुन कुनै पनि सन्धि सम्झौता आफ्नो पार्टीले समर्थन नगर्न पनि प्रश्न गर्नुभयो। अमेरिकाले एमसीसी परियोजनामा कुनै पनि सैन्य रणनीति नसिकेको कुरा लिखित नगर्दासम्म स्वीकार गर्न नसकिने उहाँको भनाइ छ। नेपालले एमसीसीका प्रतिनिधिहरूसँग भेटमा आफूले नेपाल स्वतन्त्र राज्य भएको र सुरक्षासँग उक्त परियोजनामा जोडिएको छ कि छैन भन्ने प्रश्न गरेको सुनाउनुभयो। नेकपा एमाले केपी ओली निजी कम्पनीमा परिणत भएपछि आफूहरूले एकीकृत समाजवादी गठन गर्नु परेको पनि अध्यक्ष नेपालले दावी गर्नुभएको छ। यसैगरी अर्थमन्त्री जनार्दन शर्मासँग नेपाल भ्रमणमा रहेकी अमेरिकी सहयोग एमसीसी उपाध्यक्ष फतिमा सुमारले भेटवार्ता गरी यसलाई शीघ्र अनुमोदन गर्न आग्रह गरेकी छिन्। सिंहदरबार स्थित अर्थ मन्त्रालयमा शनिबार भएको भेटमा उनीहरूबीच आयोजनाको समग्र पक्षमा छलफल हुँदा उक्त आग्रह गरेकी हुन्। भेटमा अर्थमन्त्रीले एमसीसीका विषयमा राजनीतिक स्तरमा छलफल भइरहेको बताएका थिए। एमसीसी सन् 2017मा सम्पन्न कम्प्याक्टका विषयमा राजनीतिक स्तरमा छलफल भइरहेको छ। भेटमा मन्त्री शर्माको भनाइ उक्त गर्दै अर्थ मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्ति उल्लेख गरिएको छ। अध्यक्ष फतिमाको टोलीले शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवा, ऊर्जा जलस्रोत तथा सिँचाइका मन्त्री पम्फा भूषाल र सत्ता गठबन्धन दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेटवार्ता गरेकी थिइन्। छलफलको क्रममा अधिकांश नेपाल एमसीसीबारे देखिएको विवाद सम्बोधन गर्न र केही बुँदा संशोधन गर्न आग्रह गरेका छन्। एमसीसी सहयोगबाट 312 किलोमिटर लामो 400 केभी क्षमताको प्रसारण लाइन र दाङको भालुवाङदेखि सिमखोलासम्मको 77 किलोमिटर सडक पूर्वाधार निर्माण हुनेछ। यी परियोजनाका लागि 50 अर्ब बराबर लगानी हुनेछ। नेपाल सरकारका तर्फबाट 13 अर्ब लगानी गर्ने तयारीका अनुसार सन् 2017मा एमसीसी सम्झौता हस्ताक्षर भएको थियो, तर यो सनबाट अनुमोदन हुन नसक्दा कार्यान्वयन हुन सकेको छैन। दर्शकबिन, यसैगरी अमेरिकी सहयोग सम्बन्धी एमसीसीका कारण सत्ता गठबन्धन टुट्ने अवस्था विकास हुँदै गएको छ। गठबन्धनभित्र एमसीसीका कारण फाटो बढ्दै गएको छ। त्यसले कुनै पनि बेला गठबन्धन दुर्घटनातर्फ बढेको छ।
एमसीसी पारित गर्ने पक्षमा नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा देखिएका छन्। उनले एमसीसी उपाध्यक्ष फतिमा सुमारसँगको भेटमा पनि पारित गर्न वचन दिएका छन्। यसका लागि राष्ट्रिय सहमति प्रयास गरिरहेको प्रश्न पारेको बुझिएको छ। देउवाका लागि एमसीसी प्रतिष्ठान विषय बनेको छ। उनी यसअघि प्रधानमन्त्री हुँदा एमसीसी सम्झौता भएको थियो। सम्झौताका बखत अर्थमन्त्री रहेका ज्ञानेन्द्र बहादुर कार्कीलाई देउवाले हिजो फतिमासँग बालुवाटारमा बैठकमा सँगै राखेका थिए। एमसीसीको विपक्षमा सत्ता गठबन्धनका नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनमोर्चा नेपाल उभिएका छन्। जनता समाजवादी पार्टी अध्यक्ष उपेन्द्र यादव मन पराए छन्। बाबुराम भट्टराई एमसीसीको पक्षमा छन्। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी यथावत कुनै हालतमा पारित नहुने बताएका छन्। उनले एमसीसी संशोधनका विषयमा उठाएका छन्। एमसीसी बारे गठबन्धनभित्र विवाद बढ्न थालेपछि बुधबार बढ्दै सत्ता गठबन्धन तोड्ने खेल भएको विषय उठाएका छन्। नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले एमसीसी संशोधनसहित पारित हुने पक्षमा रहेको बताइसकेका छन्। नेकपा एक यसभित्र पनि एमसीसी विरोध बढिरहेको छन्। वरिष्ठ नेता झलनाथ खनाल यथास्थितिमा एमसीसी पारित गर्न नहुने पक्षमा उभिएका छन्। जनमोर्चा नेपाल एमसीसी अगाडि बढाए गठबन्धन छाड्ने चेतावनी दिएका छन्। जनमोर्चा एमसीसी विरोध गतिविधिमा सक्रिय भइसकेको छ। नेकपा एमाले भने एमसीसीलाई पर्ख र हेरेर रणनीतिमा देखाइएको छ। सत्ता गठबन्धनले एमसीसी प्रतिनिधि सभामा टेबल गरेर देखाउन चुनौती दिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले एमसीसी बारे गठबन्धनको कदमलाई हेरेर उचित समयमा निर्णय लिने बताइसकेका छन्। उनले एमसीसी कतै मुद्दाले गठबन्धन टुट्ने सम्भावना पनि देखिएको बुझेका छन्। त्यसैले एमाले पर्ख र हेरेर रणनीतिमा देखिँदैछ। एमसीसीका कारण गठबन्धन टुट्न सँगै सम्भावना भइरहेको छ। त्यसै पनि मन्त्री परिषद विस्तारमा ढिलाइ भइरहेको छ। एमसीसी अगाडि बढाउने प्रधानमन्त्री देउवाको चाहना देखिएको छ। त्यति बेला उनलाई प्रचण्ड र माधव नेपाल साथ दिने सम्भावना शून्य देखिएको छ। एमसीसी पारित गर्ने पक्षमा विगतमा ओली पनि देखिएको र सभामुख अग्निप्रसाद सापकोटाले सदनमा अगाडि बढाउने आनाकानी गरेको विषय चर्चामा थियो। अब कठोर कदम चालेर भए पनि देउवा एमसीसी अगाडि बढाउन जुटेका छन्। यति बेला देउवा र ओलीबीच नयाँ गठबन्धन विकास हुने सम्भावना देखिएको छ। परिस्थिति यस्तै दिशातर्फ बढेको छ। काङ्ग्रेस, एमाले र लोसपाको नयाँ गठन विकास भई एमसीसी पारित गराउनका लागि कदमहरू चलिसक्ने वातावरण विकास भइरहेको छ। त्यसैले ओलीले सत्ता गठबन्धनको कदमलाई हेरेर एमसीसी बारे उपयुक्त समयमा निर्णय लिन बताइसकेका छन्। आज एमाले प्रचार विभागमा प्रमुख योगेश भट्टराईले पनि एमाले एमसीसी विरोध भएपछि प्रश्न पार्दै उपयुक्त समयमा निर्णय लिने बताएका छन्। उनले सत्ता गठबन्धनको साझा धारणा र एमसीसी सदनबाट टेबलमा ल्याउने समेत चुनौती दिएका छन्।